हेलो साथीहरू, गुड मर्निङ, सेवा सेवा सेमुनानी, welcome back to my new video. अनि फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को भिडियोमा। अनि म चाहिँ आज चाहिँ टेम्के ठाउँमा आइपुगेर भिडियो बनाइरहेको छु। बाटोमा पनि अलिअलि त बनाएँ, घरदेखि चाहिँ स्टार्ट गर्नु पाइनँ किनकि बिजी भएर होइन साथीहरू। अनि आज चाहिँ नयाँ वर्ष 2082 सालको सबैजनालाई मेरो युट्युब फ्यामिलीलाई चाहिँ ह्याप्पी न्यु इयर भन्न चाहन्छु। अनि म चाहिँ अहिले टेम्केमा चाहिँ छु। यहाँ टेम्केको टावर पनि देख्न सक्नुहुन्छ साथीहरू। अनि म चाहिँ मेरो छेमाहरूसँग आएको। हेलो गरिदिन्छु छेमा।
आइ टेम्के,
भ्लग भरे आउँछ है सानीहरू। ल साथीहरू,
हामी चाहिँ आज यहाँ टेम्के बजार आइरहेको छौँ है हजुरहरू, नयाँ वर्ष 2082 मनाउन।
के भन्नुहुन्छ मेरो युट्युब फ्यामिलीलाई छेमा भन्नुहोस् नयाँ वर्षको?
युट्युब फ्यामिलीलाई नयाँ वर्षको ह्याप्पी न्यु इयर। आज चाहिँ टेम्केमा हामी
देखिहाल्नुभयो साथीहरू, म अब टेम्केदेखि तल जानुपर्ने हुन्छ। यो चाहिँ माथि टप आएको छौँ साथीहरू। टेम्के यहाँ पो रमाइलो रहेछ है छेमा।
कति धेरै पो बनिसकेछ त लौ घरहरू पनि।
लु जाउँ, कता जानु?
ल भिडियो गरेर के थियो म त बस्छु अनि भिडियो त
म त यहाँ एक ताकुले ल्याउनु पर्छ।
ओ यो बनिपो सकेको रहेछ है।
आज यतिकै पनि जाडो भयो मेरो देमालाई,
सानी पो त
ए सानीलाई। यही हो भर्याङ अस्ति चढेको दाजुलाई हल्लायो भन्दै थियो किङलिङै किङलिङ। साथीहरू यहाँ चाहिँ पिकनिक नयाँ वर्षको, अनि यो चाहिँ टेम्केको मन्दिर रहेछ है साथीहरू। अनि ऊ तल चाहिँ के भन्छ लाली गुराँसहरू रहेछ क्या साथीहरू पोख्ने। म तपाईँहरूलाई जुम गरेर देखाउँछु, हेर्नुहोस् है साथीहरू, जुम गरेर हेर्नुहोस् है, हेर्नुहोस् है। वाउ, देख्नुभयो साथीहरू, लाली गुराँसै गुराँस छ तल तर चाहिँ
टिका लगाइदिनु भनेर मैले लिएको थिएँ, पछि पो गयो लाउँदा आउँदा।
हुन्छ रहेछ ऊ तल।
होइन के भएको छ र नपसेको? लु त बल्ल बल्ल आएको
लु लु लु,
एक वर्ष नपस्नु भनेर
भर्याङ त कुलुचुको लिचुको हल्लिन्छ भन्छ।
यो
अँ परवीन दाजु त डर लाग्यो भन्दै थियो।
ए यहाँ बजा तल पछाडि हेर्दैछु बिस्तारै नि उता झ्यालतिर होइन, उता दुलै दुलो छ नि।
यहाँ झन् टपमा है। ऊ साथीहरू हेर्न, लाली गुराँस मलाई टिप्नु लाँदैन साथीहरूले। छिटो जाउँ न त्यो लाली गुराँस।
भनेको त्यसको भ्लग बनाऊ।
राम राम। अर्को दिदी कता जानु? मलाई मोटी भन्नु दिदी कहाँ जानुभयो? बोटभरि चाहिँ आइयो साथीहरू, तर टिप्नु चाहिँ सकिने होइन रहेछ, उपरतिर पनि रहेछ। लु खोइ, म त अल्ल पर्ल पो पऱ्यो है गाँठे अल्ल पल्ल।
छ्या कस्तो गाँठे भनेको हौ।
अल्ल मल्ल पर्यो गाँठे देवा। साथीहरू मैले चाहिँ त्यहाँ चाहिँ जानु सकिनँ होइन, त्यहाँ कति धेरै थियो। यहाँको रुखमा गएर नि यति चारवटा चाहिँ टिपेर ल्याएँ।
कति धेरै खुसी भएको त हाम्रो छोरी,
अनि यो टिप्नु आएको हो नि त म खास।
नहौ नहौ।
लु जाउँ।
नाम सुनेको होला।
वा घाम लागेर कस्तो खतरा
बोतल छ है।
हो रहेछ। अब बोतलहरू फुटाएर ल यस्तो बाटो हिँडिँदैछ साथीहरू। ऊ त्यो डाँडादेखि यस्तो हिँडेर हिँडेर यसरी आयौँ। अनि यहाँ छ हाम्रो गाडी, अनि यहाँ बसेर खाने।
त्यहाँ चाहिँ सानो सानो छ है टपरी त, त्यो चाहिँ किन हो त्यो?
आया
ए
घोच्दैछ।
चना पनि लाउ न सबैले,
सबै कुरो लाउ न।
को नखाने छ र? ए यो कसलाई दिएको? यो पानी स्प्राइट किन दिएको त नि? म खान्छु के त नि।
उताएर खान्छौ
के चाहिँ ए होस् न अहिले तपाईँहरूको खाजा, हामी त खाना खाइरहेकै अबेला।
आइज।
हामी पनि खाएको त हाम्रो छोरो हेरेर खाए।
हामी त भात खाएर हिँडेको,
ए देमा यता
कति सुँगुरको मासु दियो अरे?
पुलाउहरू को कोलाई पुग्यो?
सबैलाई सबैलाई पुग्यो।
यता सुँगुरको मासु नखानु भने लाएर खान्छ।
किन मलाई पाए पनि हुन्थ्यो नि हौ एउटा।
खानुहुन्न?
भान्सेहरू चम्चीले भने छैन होला चम्ची एउटा।
खान्छु नि अन्त। कतिवटा?
मलाई पनि एउटा बहिनी छ भने अब तिमीहरूलाई पुग्छ चम्चीले?
छैन र त चम्चीले
पुग्दैन।
धेर अपच्चा खाएर सबैजना
पनु जस्तो जस्तै
विश्राम।
पनु नातिनी जस्तो क्या।
अनि म चाहिँ यहाँ एकदम अब म चाहिँ सुत्नु मन लाग्यो,
नि पनु पनु जस्तै नि।
पनु जस्तै।
धेर खाएर अब चलफल गर्नु नसकेर म चाहिँ एकदम सुतिरहेको छु आराम।
भुँडी लर है कान्छी, भुँडी लर।
लु हामी चाहिँ चखेवा डाँडा आयौँ। आमामा आज चाहिँ न्यु इयरले गर्दाखेरि यति धेरै गाडी छ साथीहरू। लु जाउँ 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 जाउँ, लु जाउँ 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 गाइसहरू जाउँ।
बाजेलाई बोलाउनु, बाजेसँग आऊ। बाजेले स्याहार्नुहुन्छ। जाऊ सूर्य, सूर्य भाइलाई पनि ल्याउनु ल,
बाजे बाजे लु जाउँ न, बोजूले बोलाउनुहुन्छ छिटो आउनु यहाँ न।
भाइलाई नछोडे कान।
आउँछ अरे हौ।
आऊ।
चाहिँ चखेवा डाँडाको मेला रहेछ साथीहरू। म चाहिँ फर्स्टचोटि हो यो चाहिँ मेरो, तपाईँहरूलाई थाहै छ, तपाईँहरूलाई थाहै छँदैछ। के हो यो पा लेखाएको पा रहेछ है। ल साथीहरू
यो त पारा छ हौ। बेच्छ यो कहाँ पाउँछ त्यो पनि भनिदिनु।
बेच्छ रे।
जहिले यस्तै गर्छ हुँदैन नयाँ सालमा।
महोत्सव लाग्दा लाग्दा
ए मान्छेहरूको घुइँचो देख्न सक्नुहुन्छ साथीहरू, यस्तो धेरै छ। म चाहिँ यहीँ हराइ जाँदैछु।
एक्लै खेला भाइ तिमी यहाँ जाउँ। मासु पनि लगेर जाउँ। के को मासु हो यो? लु भो, म त छुँदा पनि छुँदिनँ, हेर्दा पनि हेर्दिनँ, भोलिपल्ट कोही कोही अन्त खाँदिनँ पनि, छुनु पनि हुँदैन है। कति राम्रो क्या हेर्नु न त्यो। यिनीहरू चाहिँ मन पऱ्यो मलाई, धेरै कलरको रहेछ।
प्लास्टिकको फुल जस्तै नि।
अँ त्यस्तै त कस्तो राम्रो
के
यो पहेँलो चाहिँ राम्रो है।
क्या होइन, कलर कलरको रहेछ कि, कस्तो राम्रो।
नै यो पहेँलो हेर्नु त मस्त राम्रो छ।
फुलधनी त घरमै होला।
उयो पनि रहेछ यस्तो त झन् लेखमा मात्रै हुन्छ नि, यहाँ पनि हुँदैछ नि।
कस्तो हौ
उ त्यो हौ सुइरोमा फुलेको देख्दैन, फुलै राम्रो लाग्यो मलाई। यो त बुढो
गोठेसी हो।
कस्तो चिन्दैन हौ यो बुढो, कति पो त पाखन भेद हो कि के हो यो?
ए पाखन बेत यस्तो
हो र, नाम पनि बिर्सिसक्यो मैले त। लगेर जाऊ है केटी हो, काम लाग्छ, माग्दा दिन्छ होला, काम लाग्छ त कति। के गनाएको यस्तो नमिठो,
जङ्गलैभरि पाउँछ हौ।
यस्तो त पाउँछ है।
जङ्गलभरि पाउँछ हौ।
सुन के पो यसको नाम त?
सुनखरी हौ, कलर कलरको हुन्छ
सुनखरी। तर यो खोइ के को औषधि अरे अहिले? यो जङ्गलीको औषधि धामीहरूले खुवाउँछ। अनि यो त कति अरे 10,000 कि 20,000 रुपियाँ केजीको अरे त।
होला।
हामी सानोमा यसलाई
कस्तो छारो नाम हो।
चखेवाको होमस्टे, मलाई फुलै मन परेको क्या,
कसलाई हेरेको तपाईँहरूले त्यस्तो?
कस्तो राम्रो छ नि फुल,
उचालेर राखेको म राख्छु नि तँलाई त ल।
कस्तो मजाले फुल।
को राम्रो भनेर लु फोटो खिच्दै खिच्दै नानी यसको म चाल्छु। यो अनुहार र यसको अनुहार कतिको मिल्ने रहेछ भनेर। भोक लाग्यो के छैन?
उहाँ माथि पनि रहेछ नि फुलै मात्रै, कति राम्रो क्या फुलै राम्रो।
कति ठाउँ घुमिसक्यो तिमीले थाहा छ?
यससँग तिन ठाउँ भएन। कृपया यहाँको फुल बोट बिरुवाहरू नटिपिदिनु।
बोट बिरुवाहरू नमाची दिनु होला भनेपछि चाहिँ कुरो बुझे।
मैले चाहिँ एकदम बुझेँ।
बुझे क्या?
लु जाउँ है,
अहिले त्यहाँ सँगै जानुपर्छ।
फेरि अर्को ठाउँ आयौँ है साथीहरू। मोटो पत्लो रहेछ नि। यो चाहिँ के भन्ने ठाउँ हो दाजु?
हजुर खोइ पो नि त, म त फर्स्ट रुपियाँ आएको,
यो सबैजना फर्स्टचोटि हो आज।
थाहै छैन।
म पनि
यहाँ पनि रहेछ ऊ फोटो खिच्ने बनाइदिएको होला यो चाहिँ।
त्यसो बसेर
अँ टस्स बसेर
मम्मी, म त यत्रो पो खेल्ने त्योमा बस्छु।
ल तिम्रो साथीहरू पनि खेलिसक्यो।
बिस्तारै जाऊ बिस्तारै।
पहिला म मोटु र काकी नानी छुन्छु ऊ पातलो।
अँ अँ हिँड न त।
मोटु पातलो छोटु के के रहेछ
ल यो पनि यहाँ यस्तोतिर पनि हुने रहेछ नि।
यो फुल जहीँ हुँदो रहेछ।
हजुर हुँदैछ दाजु। कता गएको? कहाँ? ऊ त परालकोमा पनि जाउँ न खिच्न, कति राम्रो छ।
मेरो फुपूको एउटा यताबाट
ल ल ल ल केटाकेटी खेल्नु चाहिँ छ। साथीहरू चिया बगान पनि रहेछ। यो चाहिँ खोइ के अरे छेमा, ठाउँको नाम पनि थाहा छैन।
Dusty grass grass grass
dusty ए ग्रास
होमस्टे नै होला।
होमस्टे नै होला,
होइन यो होमस्टे होइन, के पो भन्छ यसलाई चाहिँ।
यसो घुम्ने ठाउँ होला नि है। यो के हो, फुल हो? जाउँ
जाउँ
ल, जाउँ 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 मायालाई।
यता यता घुम्दै जाउँ है।
नानी आऊ,
होइन है बाटो यता
कहाँ गएको? आऊ न यता।
सुगन होला हौ हेर्नु।
होइन त्यहाँ उ हेर्नु अरे,
हिँड भाइ जाउँ। आऊ के गर्ने?
होइन होमस्टे जस्तै होला हौ, यहाँ पनि छ नि त ऊ।
आऊ
होइन होमस्टे नै बनाएको होला हौ साथी।
अनि त आऊ झन् भन्छु।
अन्त कस्तो राम्रो क्या ढुङ्गै ढुङ्गा। नानी आऊ। चाहिँ यहाँबाट गयौँ साथीहरू, राम्रो लाग्यो मलाई, छोड्दैन। ल म चाहिँ कता गएको उता चाहिँ?
अनि पछि ढिलो यहाँदेखि पनि जानुहुन्छ।
ए म चाहिँ कहाँ उकालो चढ्दैछु न सिँढी। हामी चाहिँ जाँदैछौँ साथीहरू। आजको एकदम न्यु इयर चाहिँ खतरा भव्य रमाइलो भयो। एक ठाउँ दुई ठाउँ तिन ठाउँ चार ठाउँ घुम्यो साथीहरू। गाराङ गुरुङ आउँदैछ यस्तो। हामी चाहिँ यो उकालो जानुपर्ने हुन्छ साथीहरू।